हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो पृथ्वी चोकमा छु। आज हामी यो पोखराको पृथ्वी चोकबाट मुग्लिङसम्म पुग्नेछौँ। अहिले बिहानको 7:30 बजेको छ। यो पोखराको बस पार्क क्षेत्रमा अहिले निकै भिड छ। यो सेती नदीमाथि रहेको चाइना पुल अहिले निर्माणको काम धमाधम भइरहेको छ। यो माथिल्लोपट्टिको साइड हो। माथिल्लोपट्टिको साइडमा अहिले टावर र अन्य बेसमेन्टका कामहरू भइराखेका छन्। यो पुरानो पुल हो। यही पुरानो पुलको तल र माथि दुईवटा नयाँ पुलहरू बन्दैछन्। रङ्गशाला गेटको माथिपट्टि रहेको यो सेती नदीको पुल अहिले निर्माणको काम भइराखेको छ। यतापट्टि अहिले टावर निर्माणको काम मात्र चलिराखेको छ भने तल बेसमेन्टको कामहरू पनि सिद्धिएको छैन। यतापट्टिको रङ्गशाला गेटको आडमा रहेको यो सेती नदीको पुल हो। यतापट्टि टावरहरू र अन्य काम पनि निर्माण भइराखेका छन् भने यो पुल यो वर्षको अन्तिमसम्म सक्ने गरी निर्माणको काम भइराखेको छ। यो पोखरामा रहेको पोखराको रङ्गशाला गेट हो। अब हामी यही रङ्गशाला गेटबाट अगाडि जाँदैछौँ। अहिले हामी बुद्ध चोकमा आइपुगेका छौँ। यो बुद्ध चोक हो। बुद्ध चोकनेर पनि यता माथिपट्टि बेसमेन्ट बनाइसकेको छ होइन, पहिलो चरणको, र यसरी काम हुँदैछ अहिले यहाँनिर। यो पोखराको अमरसिंह चोक, अमरसिंह चोकमा अहिले यस्तो रहेको छ यहाँको अवस्था। पोखराको रङ्गशाला गेटभन्दा अगाडिपट्टि रहेको इन्द्र चोकबाट अमरसिंह चोकसम्म अहिले चाहिँ माथिल्लोपट्टिको साइडमा पहिलो चरणको लेयर बनाइसकेको छ र यसरी नै काम भइराखेको छ। यो अगाडिको शिवचोक, अब शिवचोकबाट तलतिर हामी देख्न सक्छौँ होइन, कालोपत्रे गरिसकेको छ। यता माथिपट्टिको यो पोखराको इन्डस्ट्रियल सिटी औद्योगिक क्षेत्र हो र अहिले हामी यो औद्योगिक क्षेत्रको गेटमा आइपुगेका छौँ र यता माथिल्लोपट्टिको साइडमा नै बेसमेन्टहरू बनाइसकेको छ भने यो तलपट्टिको साइडमा पहिले नै कालोपत्रे गरिसकेको हो। यो औद्योगिक क्षेत्रको गेटभन्दा केही अगाडिपट्टिबाट फेरि यहाँनिर चाहिँ केही पनि गरेको छैन होइन, यतापट्टि सम्याउँदैछ, खन्दैछ। यता माथिपट्टि नालाहरू पनि बनाएको छैन भने यता तल्लोपट्टिको साइडमा नालाहरू बनाएको छ र यहाँनिर निर्माणको काम अहिले गरिराखेको छ। बिजुलीका पोलहरू त अब पुराना पोलहरू पनि हामी देख्न सक्छौँ, नयाँ पोलहरू पनि लगाइसकेको छ यहाँनिर। पोखराको अन्तर्राष्ट्रिय विमानस्थल रहेको इन्ट्रान्स नेर आइपुगेका छौँ। यो पृथ्वी राजमार्ग अन्तर्गतको सडक खण्डमा पर्छ होइन। अब यहाँबाट यो पृथ्वी राजमार्गलाई छोडेर यता लागेपछि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको इन्ट्रान्स हो। यहाँ भित्रपट्टि रहेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र अहिलेको यहाँको अवस्था यस्तो छ। अन्तर्राष्ट्रिय विमानस्थलको गेटनिर पहिला नै सडक निर्माण गर्नुपर्ने हो, तर सबैभन्दा पछि गरेको छ। तर यही इन्ट्रान्सको थोरै तल यो अगाडिबाट फेरि कालोपत्रे गरिसकेको छ यता तल चाउते चोकसम्म। यतापट्टि बिचको डिभाइडर भयो होइन, यो डिभाइडर भयो। अर्कोपट्टिको साइडमा पनि कालोपत्रे गरिसकेको छ। यहाँनिर चाहिँ निकै राम्रो देखिएको छ। अब बिचमा गार्डनहरू हुने भने अझै राम्रो देखिन्छ यहाँको सडक। आज हामीले पोखरादेखि मुग्लिङसम्म लगभग 88 किलोमिटर सडक हेर्नेछौँ। कति कालोपत्रे भइसकेको छ, के कस्तो हुँदैछ, सबै यो भिडियोमा हामी हेर्ने नै छौँ। यो चाउते चोकभन्दा तलपट्टि रहेको ओह्रालो विजयपुर खोलाभन्दा माथिपट्टिको यो भाग हो। यो भागमा अहिले खन्दैछ। यहाँनिर पुरानो सडक अहिले उक्काउँदै रहेछ होइन। यतापट्टिको बिजुलीको पोलले गर्दाखेरि निकै गाह्रो भएको छ यहाँनिर सडक बनाउनको लागि। यो घुम्तीलाई सबै ग्रेडिङ गरेर एकदमै चाखुलो बनाएको छ। आज मौसम त्यति राम्रो छैन होइन, बादल लागिराखेको छ, नत्र यहाँबाट पनि माथितिर सर्लक्कै हिमालहरू देखिन्थे, तर आज हामीले हिमालहरू हेर्न सकेनौँ। हामी अगाडि जाँदैछौँ होइन। यहाँनिर चाहिँ साँगुरो रहेको छ। माथिल्लोपट्टिको साइडमा पनि सडक बनाउँदैछ यो ओह्रालोमा।
यता माथिपट्टि टेवा वाल लगाइसकेको छ भने यहाँनिर चाहिँ अझै खन्दैछ, कलभर्ट बनाउँदैछ। यसरी काम भइराखेको छ यो ओह्रालोमा। अगाडिपट्टि विजयपुरको खोलामा पुल बनाउने काम पनि भइराखेको छ। यहाँनिरको दृश्य यस्तो रहेको छ। आज बिहानैबाट यतापट्टि काम भइराखेको हामी देख्न सक्छौँ। अहिले विजयपुरको खोलामा पुल निर्माणको काम यति सम्पन्न भइसकेको छ। यतापट्टि तल फाउन्डेसनको काम भइराखेको छ भने बीचमा 6वटा पिलरहरू राखेको छ। यसरी विजयपुरको खोलामा अहिले निर्माणको काम धमाधम भइराखेको छ। यो मुग्लिङ पोखरा सडक खण्डमा रहेका पुलहरूमध्ये यो पनि एउटा ठुलो पुल हो। अहिले निर्माणको काम यसरी भइराखेको छ। यतिखेर भने निर्माणले गति लिएको छ। यो डाँडा पनि अहिले कटान गरिसकेको छ होइन। माथिपट्टि विजयपुरको ब्यारेक रहेको छ। अब यसलाई कटान गरिसकेपछि माथिपट्टि नाला बनाउँछ, तलपट्टिबाट चाहिँ टेवा वाल लगाएर उठाएको छ यो विजयपुरको ब्यारेक नेर पनि। यो विजयपुरको चोकभन्दा अगाडिपट्टिबाट अब सर्लक्कै कालोपत्रे गरेको छ। निकै सजिलो रहेको छ यहाँबाट अगाडि। यता माथिल्लोपट्टिको साइडमा हामी देख्न सक्छौँ बिजुलीको पोलहरू सारिसकेको छ भने तलपट्टिको साइडमा त बिजुलीको पोलहरू अस्तव्यस्त रूपमा रहेको हामी देख्न सक्छौँ। अब यता माथिल्लोपट्टिको साइडमा मात्र कालोपत्रे हुँदा पनि यो मुग्लिङ पोखरा सडक खण्ड भएर आउन जानको लागि निकै सहज भएको छ, सजिलो भएको छ होइन। अनि यता तल्लोपट्टिको साइडमा पनि अहिले काम भने भइराखेको छ, धुलो पनि उडिराखेको छ। पोखराको बुढी बजार अहिले चाहिँ माथिल्लोपट्टि साइडमा कालोपत्रे भएपछि यस्तो राम्रो देखिएको छ, फराकिलो होइन। पहिला त यहाँ मापदण्ड छोडेकै सडक थियो, तर साँगुरो थियो क्या, सडक थोरै मात्र थियो। अहिले यतापट्टि त होइन यो लाइन मात्रै देख्न सक्छौँ कति फराकिलो भएको छ। अब तल्लोपट्टिको साइडमा पनि कालोपत्रे भइसकेपछि सडक निर्माण भएपछि त एकदमै राम्रो देखिन्छ, आउन जानको लागि निकै सहज हुनेछ। बेगनासको तालचोकबाट यता तलतिर नालीहरूको काम गर्दैछ र कलभर्टहरू पनि बनाइरहेको छ। अलि तल आएपछि यतापट्टि माथिल्लोपट्टिको साइडमा बेसमेन्ट बनाइसकेको छ भने यतापट्टि अर्कोपट्टिको साइडमा भने बिजुलीका पोलहरू लत्रिराखेको हामी देख्न सक्छौँ। अब माथिल्लोपट्टिको साइडमा पनि बिजुलीको पोलहरू त सारिसकेको छ उतापट्टिको साइडमा, तर पुराना पोलहरू पनि त्यत्तिकै छोडिएका छन्। इलेक्ट्रिक तारहरू हामी देख्न सक्छौँ होइन, त्यत्तिकै झुन्डिएको यस्तो अवस्था रहेको छ यो सडक खण्डमा। नेपालकै सबैभन्दा धनी संस्थान विद्युत प्राधिकरणले आफ्ना पोलहरू नसारिदिँदाखेरि कामलाई चाहिँ निकै बाधा पुगेको छ। यहाँनिर चाहिँ बिचको डिभाइडरको ब्लकहरू लगाइराखेको छ, यस्तो देखिएको छ। अब यहाँनिर छिटो नै कालोपत्रे गर्ने तयारी भइराखेको रहेछ। लेखनाथको भण्डाराडिकमा चाहिँ सम्याएको मात्रै छ, यतापट्टिको साइडमा केही पनि गरेको छैन भने माथिल्लोपट्टिको साइडमा सम्याएको छ। यो भण्डाराडिकको बजार हो, यहाँ अगाडिपट्टि बनाइसकेको रहेछ। यतापट्टि लेखनाथको स्टेडियम रहेको छ होइन, स्टेडियम निकै पुरानो यो स्टेडियम हो। रङ्गशाला गेटकै आडमा रहेको यो गुम्बा अहिले भने मुग्लिङ पोखरा सडक खण्डको यो पश्चिम खण्डमा पनि निर्माणले गति लिएको छ, धमाधम काम भइराखेको छ होइन। यता अगाडिपट्टिको चौतारा, यो चौतारा पनि जाने भयो। अब यता आउँदाखेरि चाहिँ यहाँनिर बस्नको लागि सजिलो हुन्थ्यो। अब यो चौताराको पनि दिन सिद्धियो होइन। अहिले हामी सैनिक बस्तीमा आइपुगेका छौँ। सैनिक बस्तीतिर यसरी पुरानो पिचलाई काट्दै रहेछ होइन, काटेर फाल्दैछ। यहाँनिर चाहिँ पहिला नै मापदण्ड क्लियर थियो कि चौडा सडक थियो, तर मापदण्ड क्लियर भए पनि बिचमा चाहिँ सानो एक लाइनको सडक रहेको थियो पहिला चाहिँ यो खण्डमा।
यस्तो अगाडिपट्टि अझै पनि हामी देख्न सक्छौँ होइन, यति सानो साँगुरो सडक रहेको थियो, अहिले भने अब फराकिलो सडक बन्दैछ। अनि यतापट्टि ढुङ्गा गिटीहरू होइन ल्याएर थुपारेको छ। यो घोतघोते चोकबाट अब सर्लक्कै एकतर्फी चाहिँ कालोपत्रे भएको छ सबै सडक होइन। एकदमै आनन्दले अब हामी यात्रा गर्न सकिन्छ। पहिला 8-9 घन्टा लाग्ने यो सडक खण्ड अब भने 2 घन्टामा हामी मुग्लिङ पुग्न सकिन्छ। एकदमै राम्रो भएको छ। एकतर्फी मात्र कालोपत्रे भइदिँदा पनि यात्रा यो खण्ड भएर गर्नको लागि निकै सहज भएको छ। अहिले हामी यो माथिल्लो गगनगौडाको बादल चोकमा आएका छौँ। पहिला चाहिँ यो बादल चोकमा कस्तो अव्यवस्थित थियो होइन, यहाँनिर त सधैँ फेरि बाटो बिग्रेको हुन्थ्यो कि, अहिले चाहिँ सर्लक्क राम्रो ब्रान्ड न्यू पिच बनेको छ। कोत्रेको ओह्रालोमा त दुवैतर्फ कालोपत्रे गरिसकेको छ। हामी माथिल्लो गगनगौडाबाट अहिले चाहिँ कोत्रेको पुलमा आइपुगेका छौँ होइन। अगाडिपट्टि कोत्रेको पुल देखिएको, यो पुरानो पुल, यतापट्टि नयाँ पुल बन्दैछ। नयाँ पुलको चाहिँ माथिपट्टिको अहिले रडहरू बुन्ने काम भएको छ। यो अगाडिपट्टिको कोत्रे बजार, हामी पोखरालाई छोडेर अब शुक्ला गण्डकी नगरपालिकामा प्रवेश गरेका छौँ। यो तनहुँमा पर्छ। यहाँनिर चाहिँ केही नै गरेको छैन। यो अगाडिपट्टिको पुल बनाउन लागेकोले काम यत्तिकै छ। अब यही कोत्रे बजारमा पनि यो पुलभन्दा अगाडिपट्टि यहाँबाट चाहिँ कालोपत्रे गरेको छ एकतर्फी। अहिले यो पश्चिम खण्डको सडक खण्ड धेरै राम्रो भएको छ, धमाधम काम भएको छ। माथिल्लोपट्टिको साइडमा पनि काम भइराखेको छ। यसरी नै काम हुने हो भने एकदमै छिटो हुन्छ। यस्तो देखिएको छ, क्लियर छ होइन, हल्का धुलो त उडिराखेको छ। अब यो कोत्रे बजारदेखि जामुनेसम्म एकतर्फी लगभग कालोपत्रे भइसकेको छ। कति ठाउँहरूमा त दुवैतर्फ पनि भइसकेको छ। कोत्रेको नर्सरी भन्दा अगाडिपट्टि रहेको यो भिर कटान गरेर पनि तल्लोपट्टिको साइड पिच गरिसकेको रहेछ। यहाँनिर असजिलो थियो, यहाँ पनि बनाइसकेको छ। सर्लक्क खुब राम्रो देखिएको छ सडक। अहिले यहाँनिर माथिल्लोपट्टिको साइड यस्तो देखिएको छ, तलपट्टिबाट लाइन लगेको छ। यो नयाँ पुल यति निर्माण सम्पन्न भइसकेको छ, बीचमा ढलान गरिसकेको छ भने अरू कामहरू अहिले गर्दैछ। र यो उकालोमा पनि कालोपत्रे गरिसकेको छ यहाँनिर, त्यो पुलको भाग मात्र गरेको छैन। अहिले हामी गाछेपानीमा आइपुगेका छौँ। गाछेपानीमा पनि यतातर्फ कालोपत्रे गरिसकेको छ भने अगाडिपट्टिको यो गाछेपानीको पुल निर्माण गरेर अहिले चाहिँ सवारी साधनहरू आउने जाने भइसकेको रहेछ। यहाँनिरको पुल पनि निर्माण भइसकेको छ। अहिले हामी दुलेगौडामा आइपुगेका छौँ। यता माथिपट्टि नालाको काम भइराखेको छ भने तल्लोपट्टिको साइडमा कालोपत्रे पहिला नै गरेको हो। यहाँनिर चाहिँ एकदमै राम्रो बनाएको छ, यति तल आएको छ होइन सडक। अहिले माथिपट्टिका घरहरू धेरै नै माथि पुगेका छन् होइन। अब यो माथिल्लोपट्टिको साइडमा पनि काम गर्न सुरु गरेको रहेछ। यहाँ चाहिँ सब रोड पनि रहेको छ। अब यो मेन रोड भयो।
अब मेन रोडमा त एकदमै स्पिडमा, हाई स्पिडमा गाडीहरू कुद्ने भए यो हाइवेमा। यो भीमा चोकनेरको यतापट्टि यो उकालोमा कटान गर्ने काम भइराखेको रहेछ। यसरी कटान गर्दैछ यहाँनिर। यो भीमा चोकमा तलपट्टिबाट ठुलो टेवा वाल लगाएर उठाएको छ, माथिपट्टि पनि वालहरू लगाउँदैछ। यसरी काम भइराखेको रहेछ यो उकालोमा। अगाडिको खैरेनी बजार, कुम्ले खोलाको पुल पनि अहिले सञ्चालनमा आइसकेको छ। यस्तो बनेको छ यो कुम्ले खोलाको पुल। यतापट्टि पुरानो पुल रहेको छ हैन। अनि यही कुम्ले खोलाको पुलबाट नै शुक्ला गण्डकी र म्याग्दे गाउँपालिकाको सिमाना छुटिन्छ। मौरी बजारभन्दा अगाडिपट्टि रहेको यो भिर अझै कटानको काम हुँदैछ। बर्खाको बेला पहिरो गयो, यहाँको माटो हटाउँदैछ अझै पनि। यहाँनिर चाहिँ यस्तो टेवा वाल लगाएको थियो, तर यो टेवा वालको केही पनि काम भएन। यति माथिबाट पहिरो आयो होइन। यो अब पहिरो पन्छाउँदैछ। अब पहिला चाहिँ एकदमै कमजोर वाल लगाएको थियो होइन, त्यो वालले धानेन। यतापट्टि देख्न सक्छौँ नि हामी, यस्तो खाले वाल लगाएको थियो। यति ठुलो भिड छ अनि यस्तोमा यस्तो वालले के काम गर्थ्यो र होइन, काम गरेन। हेर्दा मात्रै राम्रो भयो र पहिरो गएको थियो, अहिले हटाइसकेको रहेछ, अहिले सफा बनाएको छ। अब वाल लगाएर यता पनि काम सुरु गर्छ होला। यो मौरी बजारभन्दा अगाडिपट्टि रहेको भिर हो। मौरी बजारका चाहिँ पुराना घरहरू होइन, निकै आकर्षक देखिन्छन्। अब यहाँनिर चाहिँ सडक बनेपछि राम्रो हुन्छ। यतापट्टि धुलोले गर्दा त धेरै घरहरू पनि छोडेका छन् होइन। यतापट्टिका यो घरहरू भयो होइन, यी त मापदण्डमा नपरेका घरहरू हुन्। यतापट्टि यस्तो वाल लगाएको छ। अब यही मौरी बजारबाट अगाडि सबै सडक कालोपत्रे गरिसकेको छ। यहाँ त दुवैतर्फ नै कालोपत्रे गरेको छ। यो मौरी बजारभन्दा अगाडिपट्टि रहेको तुत्तुरे बजार हो। तुत्तुरे बजारमा पनि पहिला त यो भिर कटान गर्नको लागि निकै समय लाग्यो होइन, एकदमै ट्राफिक हुने गर्थ्यो यहाँनिर। अहिले चाहिँ सफा देखिएको छ, सुन्दर देखिएको छ होइन। यहाँनिर बिचको डिभाइडर निकै सानो रहेको छ। अगाडिपट्टि अकला देवीको मन्दिर रहेको छ। यो अकला देवी मन्दिर रहेको ठाउँमा कालोपत्रे गरेको थिएन, अहिले यहाँनिर पनि सबै कालोपत्रे गरेको छ। एकदमै राम्रो देखिएको छ। माथिपट्टि नाला बनाएको रहेछ, तलपट्टि नाला बनाएको छैन, यस्तो देखिएको छ। माथिपट्टि अगला देवीको मन्दिर रहेको छ। तनहुँको अहिले हामी थर्पुमा आइपुगेका छौँ। यो थर्पु हो। यहाँनिरको पुल पनि बनिसकेको रहेछ होइन। यो म्याग्दे खोलाको पुल हो। अब यता अगाडिपट्टि पनि सडक यसरी निर्माण भएको हामी देख्न सक्छौँ।
थर्पु बजारभन्दा अगाडिपट्टिको यो भाग हो, यहाँनिर निर्माणको काम भइराखेको छ भने उतापट्टिको साइडमा नाला बनाइसकेको छ। हामी थर्पु बजारमा आइपुगेका छौँ। थर्पु बजारमा एकतर्फी कालोपत्रे भएको छ, बिजुलीका पोलहरू पनि सारेको छ भने माथिल्लोपट्टि साइडमा कामहरू हुँदै रहेछ। अहिले त कति फराकिलो देखिएको छ यो थर्पु बजार। पहिला चाहिँ एकदमै साँगुरो थियो, अहिले चाहिँ फराकिलो निकै राम्रो देखिएको छ हैन। जामुनेमा आइपुगेका छौँ। जामुनेमा यहाँनिर आज चाहिँ माथिल्लोपट्टिको साइडमा कालोपत्रे गर्दै रहेछ। यतापट्टि हामी देख्न सक्छौँ तल्लोपट्टिको साइडमा त पहिला नै गरेको हो भने अहिले यतापट्टि माथिल्लोपट्टिको साइडमा आज यहाँनिर कालोपत्रे गर्दैछ।
अगाडिको जामुने बजार, हामी पोखराबाट जामुनेमा आइपुगेका छौँ। पोखरादेखि जामुनेसम्म पश्चिम खण्ड हो। पश्चिम खण्डको सबै सडक हामीले तपाईँलाई देखाइसक्यौँ र पश्चिम खण्डमा पनि पोखरादेखि यहाँसम्म एकतर्फी कहीँ दुवैतर्फ कालोपत्रे भइसकेको छ। अहिले यो खण्डमा यात्रा गर्नको लागि निकै सहज भएको छ। अब हामी पूर्वी खण्ड हेर्नेछौँ। पूर्वी खण्डमा त मुग्लिङ पोखरा सडक खण्डको 100% काम भएको छ। एकदमै राम्रो काम पनि भएको छ हैन, छिटो पनि काम भएको छ। यतापट्टि बीच डिभाइडरमा गार्डनहरू बनाइएको छ, गार्डन पनि निकै राम्रो देखिएको छ। अब हामी यो जामुनेदेखि आफू खैरानीसम्म हेर्दै जानेछौँ।
मादी नदीमाथि रहेको यो दमौलीको पुल, यही पुलको माथिपट्टि अहिले सिग्नेचर पुल निर्माण भइरहेको छ यो मादी नदीमाथि। यतापट्टि हामी देख्न सक्छौँ तलको पिल्लरहरू बनाइसकेको छ भने माथि रडहरू बुन्न सुरु गरेको रहेछ। बीचमा पनि पिल्लर राखिसकेको छ। यो मादी नदी माथि नयाँ पुल यसरी बनाउने काम भइराखेको छ। एकदमै छिटो छिटो भएको छ। मुग्लिङ पोखरा सडक खण्ड अन्तर्गतको यी सबैभन्दा ठुला पुलहरू हुन् जुन पुलहरू अहिले निर्माण भइराखेको छ। मादी नदी विशाल फैलिएको छ। यो खानी नै हो, यहाँको ढुङ्गा माटो गिटी सबै प्रयोग हुन्छ। अहिले मादी नदीमा त्यति धेरै पानी छैन। यतापट्टिको यो नयाँ पुल बन्दै गरेको भाग हो यतापट्टि देखिएको, र यो पुरानो पुल त अहिले चाहिँ ठुलो ठुलो गाडीहरू होइन, टिप्पर, यो ठुलो ठुलो बसहरू हिँड्दाखेरि चाहिँ पुरै हल्लिँदो रहेछ। अब हामी मादी नदीको पुल चढेर दमौली बजारतिर जाँदैछौँ। तनहुँ जिल्लाको सदरमुकाम अहिले हामी दमौली बजारमा आइपुगेका छौँ। अहिले दमौली बजारको यो सडक स्तर उन्नति गर्न लागेको छ, जताततै भत्काएको रहेछ होइन। अहिले तलपट्टि बिजुलीका पोलहरू सारेको छ, नालाहरू पनि बनाइसकेको रहेछ, सडकलाई व्यवस्थित गर्दैछ होइन। यतापट्टि माटोहरू निकाल्दै रहेछ, यतापट्टि धेरै भएको माटो भने यसैको साइडमा चाहिँ यहाँनिर नाला बनाएको छ। यसरी यहाँनिर काम भएको देख्न सक्छौँ। यता तल्लोपट्टिको साइडमा चाहिँ बेसमेन्टहरू सम्याउने काम भइराखेको रहेछ। अब यस्तो छ अहिले यो दमौली बजारको अवस्था। पहिलाभन्दा त अहिले त एकदमै राम्रो देखिएको छ होइन। सडक बनाइ नसकेको भए पनि एकदमै फराकिलो देखिएको छ। पहिला चाहिँ अस्तव्यस्त होर्डिङ बोर्डहरू होइन, त्यो बोर्डहरू भए, धेरै कुराहरू एकदमै अस्तव्यस्त थिए। यो पृथ्वी राजमार्गको मुग्लिङ पोखरा सडक खण्डमा पर्ने दमौली बजार हो र दमौली बजार चाहिँ भित्र रहेको छ। दमौली बजार चाहिँ निकै राम्रो रहेको छ भित्रपट्टि। यो मेन सडक हो होइन, सडक अब व्यवस्थित हुन्छ यो सडक बनिसकेपछि। दमौली बजारमा यो घरहरूको मापदण्ड र विभिन्न कारणहरूले गर्दा सडक बन्न सकेको थिएन। यो पूर्वी खण्डको सडक अहिले भने बन्न सुरु भइसकेको छ। यहाँनिर चाहिँ अहिले अस्तव्यस्त रूपमै पहिलाको जस्तै नै गाडीहरू यहीँ पार्किङ गरिराखेको छ। यो अगाडिको भोलेटार चोक भयो, यो दमौली बजारको। यो चोकबाट हामी माथितिर लाग्यौँ भने भोलेटार हुँदै हामी चाहिँ पोखरा निस्किन सक्छौँ होइन, पोखराको बेगनासताल। यता अगाडिपट्टि पुरै पानी फालिदिएको रहेछ, पानी पनि नालीको रहेछ, गनाएको छ है। यस्तो व्यस्त छ यो दमौली बजार होइन, तनहुँ जिल्लाकै सदरमुकाम।
यो घाँसीकुवाको उकालो यहाँनिरको यो डाँडा, यो पहरा काटिसकेको छ। काटेर पनि एकतर्फी कालोपत्रे गरिसकेको छ। अहिले यतापट्टिको यो भाग यस्तो देखिएको छ। माथि ठुलो चट्टान रहेको छ।
अहिले हामी देउरालीमा आइपुगेका छौँ। देउरालीमा यहाँसम्म दुवैतर्फ कालोपत्री गरिसकेको छ। अग्ला अग्ला डाँडाहरू होइन, माथि ग्याप ग्यापहरू राखेर कटानको काम गरेको रहेछ। निकै आकर्षक पनि देखिएको छ क्या, स्टेप स्टेप बनाएर काटेको छ। यो देउरालीको यतापट्टिका डाँडाहरू कटान गरेर सिद्ध्याएको रहेछ। अनि त्यसपछि चाहिँ यहाँनिर हामी देख्न सक्छौँ बिचको डिभाइडर बनाउन लागेको छ होइन, यतापट्टि। यता माथिका डाँडाहरू कटान गरेर सिद्ध्याइसकेको छ। अब सडकलाई सम्याउँदैछ र यो सडक पनि व्यवस्थित भइसक्न लागेको छ होइन। अब बिस्तारै यो अगाडिको छिर्कनको डाँडा। ल डुम्रे बजारमा पनि सोलिड दामी बाटो बनेको छ, फराकिलो भएको छ। तर यी गाडीहरू अब यहाँ चाहिँ यो बजार क्षेत्रमा पार्किङ नगर्ने हो भने अति सुन्दर हुन्छ। अहिले हामी यो विमल नगरमा छौँ। विमल नगरमा यतापट्टि रहेको यो चुन पहरा काट्दैछ होइन, जसको कारणले गर्दाखेरि एकदमै ठुलो ट्राफिक जाम पर्छ होइन। यहाँ टाइम टाइममा मात्रै गाडीहरू छोडिदिँदो रहेछ। अहिले यहाँ कटानको काम भइराखेको छ। अहिले हामी यो चुन पहरामा आइपुगेका छौँ। यो चुन पहराको यहाँबाट काट्न सुरु गरेको छ, यसरी काट्दैछ होइन। सबै माथितिर यस्तो डरलाग्दो छ नि। अब यहाँनिर काट्न लागेको रहेछ। अगाडिपट्टि विमल बजार रहेको छ। अब यो डाँडा कटान गरेपछि यहाँनिर चाक्लो हुन्छ। यता तलपट्टिबाट पनि वालहरू लगाएर उकासेको छ र यो माटो लगेर त्यहाँ हालेपछि चाहिँ सजिलो हुन्छ होला। यस्तो एकदमै गाह्रो ठाउँ हो यो चुनपहरा भनेको, एकदमै असजिलो छ। आज चाहिँ ठुलो जाम छ है। यही चुनपहरामा मात्रै हो बाँकी होइन, नत्र अगाडिपट्टि कालो पत्रे भइसकेको छ। पोखराबाट हामी पूर्व पश्चिम दुवै सडक खण्ड हेर्दै अहिले आफू खैरानीमा आइपुगेका छौँ। यो आफू खैरानीको बजार कुनै बेला चाहिँ यो व्यापारिक केन्द्र थियो, यहाँबाट नै मनोकामना जाने आउने गर्थे होइन। त्यसो हुँदाखेरि चाहिँ यो व्यापारिक केन्द्रको रूपमा थियो। अहिले चाहिँ मनोकामना केबल कार कुल्डिन टारबाट बनेपछि यही चोक हो। यो चोकबाट नै हामी गोर्खातिर जान्छौँ र यहाँबाट नै पहिला त्यहाँबाट नै मनोकामना जाने बाटो रहेको थियो। अहिले हामी मर्स्याङदी जलविद्युत केन्द्र रहेको ठाउँमा आएका छौँ होइन। अब आफू खैरानीदेखि यो मुगलिङसम्म 8 किलोमिटर रहेको छ। यो 8 किलोमिटर सडक अहिले स्तर उन्नति नगरेको कारण यो जलविद्युत गृह रहेको छ, जसले कारणले गर्दाखेरि यो सडक स्तर उन्नति गरेको छैन। अब यो सडकलाई के गर्ने भन्ने कुरा पनि अझसम्म टुङ्गो लागेको छैन, कसरी बनाउने होइन। अब टुङ्गो लागेपछि मात्र यो सडक पनि बन्छ आफू खैरानीदेखि मुगलिङसम्म। फाइनली आजको हाम्रो डेस्टिनेसन हामी मुगलिङमा आइपुगेका छौँ। पोखराबाट लगभग मुगलिङसम्म 88 किलोमिटर रहेको छ। यो मुगलिङको नयाँ पुल हो। यो पुलबाट माथितिर मर्स्याङदी र त्रिशुली नदीको सङ्गम स्थल हामीले देख्न सक्छौँ भने यता तलपट्टि पुरानो पुल रहेको छ मुगलिङको, यतापट्टिको मुगलिङ बजार।
मुगलिङमा आज हामीले चिकन खाना खाने सोचेका थियौँ, तर यहाँ चाहिँ चिकन रहन्छ, यहीँको माछा रहेछ। आज पनि हामीले माछा नै खाँदैछौँ। खाना चाहिँ एकदमै राम्रो हुन्छ यहाँनिर चाहिँ होइन। मुगलिङमा यो लोकल माछा नै हो। अब हामी खाना खान्छौँ अनि त्यसपछि चाहिँ मुगलिङबाट फेरि काठमाडौँतिर लाग्छौँ।
पूर्वी खण्डको सडक 100% एकदमै राम्रो छ। कोही कोही ठाउँहरूमा मात्र एकतर्फ कालोपत्रे भएको छ भने सबै ठाउँहरूमा दुवैतर्फ नै कालोपत्रे गरिसकेको छ भने पश्चिम खण्डको सडक खण्ड पनि राम्रै रहेको छ। एकतर्फी यो जामुनेदेखि पोखराको माथिल्लो गगनगौडाको घोतघोते चोकसम्म, त्यसपछि सडक कोही ठाउँमा कालोपत्रे गरेको छ भने धेरै जसो ठाउँहरूमा धुलो उडेको छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, कमेन्टमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा हामी अझै राम्रो भिडियोहरू तपाईहरुको सल्लाह सुझावले बनाउन सक्नेछौँ।